नमस्कार। आज हामी एउटा गम्भीर र संवेदनशील विषयमा कुरा गर्दैछौँ। भर्खरै सरकारले सुकुम्बासी बस्ती हटाउने काम सुरु गरेको छ। उपत्यकाका विभिन्न स्थानमा हटाइसकेको पनि छ। यी बस्तीहरू प्राय सरकारी जग्गा अतिक्रमण गरेर बनाइएका तथ्य सार्वजनिक भएका छन्। यो कुरा सरकारको सम्पर्कमा आएका परिवारको तथ्याङ्कले पनि पुष्टि गर्छ। सरकारले बस्ती व्यवस्थापन गर्नु, सरकारी जग्गालाई सरकारकै काममा लगाउनु र खोलाहरूको स्थान खुला छोड्नु निकै सकारात्मक विषय हुन्। गम्भीर विषय के हो भने अहिले हटाइएका र घरबार विहीन बनाइएका परिवारको घर जग्गा कहीँ कतै भए पनि, अर्थात् कतिपय मानिस वास्तविक सुकुम्बासी नभए पनि तत्कालका लागि उनीहरू बिचल्लीमा परेका छन्। उनीहरूले राज्यको सम्पत्ति अतिक्रमण गरे पनि साना बालबालिका, विद्यार्थी र वृद्धवृद्धाको सुरक्षा राज्यले गर्नु आधारभूत कर्तव्य त हो नि, होइन? कुरा सिधा छ। जीवन निर्वाह गर्ने आम्दानी भएका, देशका कुनै पनि स्थानमा आफ्नो घर वा जग्गा भएकालाई सरकारी जग्गामा बस्ने कुनै अधिकारले दिँदैन। तर साना बालबालिका, विद्यार्थी र वृद्धवृद्धाको न्यूनतम मानव अधिकारको जिम्मा भने सरकारले लिनै पर्छ। शैक्षिक सत्र सुरु हुन लागेका बेला हटाइएका बस्तीमा परेकै कारण कुनै पनि बालबालिका विद्यालय जानबाट वञ्चित हुन नपरोस्। यसै कारणले कोही पनि बिरामी मर्न नपरोस्। सरकारले गरेको प्रतिबद्धता जस्तै वास्तविक सुकुम्बासीलाई व्यवस्थापन हुने विश्वास धेरैले गरेका छन्। तर यसको व्यवस्थापन हुँदासम्म सरकारको आलोचना गर्नुपर्ने गरी काम नहोस्। त्यहाँ बस्ने ज्येष्ठ नागरिक, बालबालिका र बिरामीको मनोवैज्ञानिक अवस्था कस्तो छ? उनीहरूको दैनिकी र पढाइमा कस्तो असर परेको छ? अचानक घर गुमाउँदा उनीहरूमा कस्तो डर र असुरक्षा पैदा भएको छ? यी गम्भीर र अत्यन्त संवेदनशील विषय हुन्। त्यसकारण सुकुम्बासी व्यवस्थापन बस्ती हटाउने मात्र कुरो होइन, उनीहरूलाई सुरक्षित र सम्मानजनक जीवन दिने प्रक्रिया पनि हुनुपर्छ। यसअघि उनीहरूले कमजोर सरकारी नीतिका कारण आफ्नो जग्गा हुँदाहुँदै पनि सरकारी जग्गा अतिक्रमण गरेको कुरामा दुईमत छैन। तर त्यहाँ जग्गा अतिक्रमण गर्ने मानिस पनि नेपाली नै हुन् भन्ने कुरा बिर्सनु हुँदैन। सरकार जहिले पनि अस्थायी हुन्छ। अहिलेका लागि यो सरकारको 5 वर्ष हो आयु, अनि 5 वर्षपछि फेरि सरकारी जग्गा अतिक्रमण गर्ने अवस्था कायमै रह्यो भने कुनै पनि व्यक्तिको सम्मानजनक जीवनका न्यूनतम मापदण्डमा पर्ने विषय घाँस, बाँस, कपास, शिक्षा, रोजगार र मनोवैज्ञानिक सहयोग, यी विषयमा सरकार नचुकोस्। सरकारले निर्धक्क भएर काम गरिरहोस्, तर निर्मम भएर होइन। मानव अधिकार र संवेदनशीलतालाई केन्द्रमा राख्न सकोस्। धन्यवाद।